के गर्न हुने के गर्न नहुने। एउटा ब्राह्मण ब्राह्मणी रहेछन्। अनि एकदम संसारको व्यवहार र घरधन्दा भने यहाँ प्राणनाथ महाराजले के भन्नुहुन्छ भन्दा, व्यवहार घरधन्दा त मर्दा मात्रै छुट्छ रे, प्राणनाथ भन्नुहुन्छ रे, प्राणनाथ भन्नुहुन्छ रे। सधैँ हतार क्या, बाँचिन्जेल सबैलाई भ्याइ नभ्याइ हुन्छ, ती ब्राह्मण ब्राह्मणीलाई पनि भ्याइ नभ्याइ रहेछ। अनि यसरी रजस्वला भएको बेला अब भ्याइ नभ्याइ छ, कहाँको बारिरहनु भनेर नबारिकन उहाँहरूले चाहिँ नि अब खाना बनाउने, खाजा बनाउने, खेतालालाई अब सबै काम जे होस् उहाँहरूले बार्दै नबारिकन गर्नुभएछ। अनि गर्दै लाँदाखेरि अब यो संसारमा आया है सो जाएगा, राजा रङ्क फकीर, कोही सिंहासन चढी चले, कोही जाए बाँधा जन्जिर भने जस्तो अब आएको व्यक्ति जान्छ, जन्मेको व्यक्ति मर्छ। अब भ्याइ नभ्याइ बाँचिन्जेल भ्याइ नभ्याइ केही बार्ने के नबार्ने, के गर्न हुने के गर्न नहुने केही थाहा भएन। अब सम्म भए अनि एक दिन मरेर गए। अनि गइसकेपछि अब छोरा बुहारीले के गर्छन् त भन्दा, हाम्रो अहिलेसम्म चलन छ नि, श्राद्ध गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ भनेर चाहिँ नि अब श्राद्धको दिन आएछ, श्राद्ध गर्नलाई भनेर ल है अब घरमा सबै कुरा ठिकठाक पार्नु तिमीले, म अब गोरु जोतेर आउँछु, खेत जोतेर आउँछु भनेर छोरा गोरु लिएर गएछन्। अनि यता बुहारीले चाहिँ नि श्राद्धको सामान सबै तयार गरिछन्। अनि तयार गरिछन्। अनि उता गोरु जोतेर भोक भोकै गोरु जोतेर बिचरा गोरु पनि भोकै आफू पनि भोक भोकै आएछन् र गोठमा गोरुलाई थुनेर अनि खाना दिन पनि बिर्सेछन्, हतार हतार श्राद्ध गर्न ढिलो भयो भनेर। अनि।